गगन थापा के हुन्, गगन थापा के होइनन्? आफूलाई लोकतन्त्रमा विश्वास गर्ने र देशको बागडोर युवालाई दिनुपर्छ भन्ने भाषण गर्छन् गगन थापा। मिडिया खपतका लागि उनको भाषण बहुत मिठा हुन्छन्। मिठो भाषण गर्ने गगनलाई एक थरीले सबथोक ठान्छन्। पछिल्लो समय जेनजी आन्दोलन भयो, उनले के गरे? केही हप्ता चुपचाप बसे, केही दिनमा मिडियामा देखा परे। आफ्नो लालित्य शब्द चयनले उनले आफ्नै बचाउ गरे। म सुध्रन्छु गगनले भनेनन्। म काङ्ग्रेसमा, म काङ्ग्रेसभित्र काङ्ग्रेससँगै विद्रोह गर्छु गगनले भनेनन्। यति मात्र होइन, न मृतकको परिवारलाई मलम लगाउन उनी पुगे, न आन्दोलनमा घाइते बिरामीहरू भेट्न उनी अस्पताल नै पुगे। गगनले पछिल्लो पटक सांसद बनेपछि उनले जनताको मुद्दा बोलेनन्, जनताको मुद्दा उठाएनन्, उनले जनताको आवाज सुनेनन्, उनले किसानको आँसु देखेनन्। गरिबी, अभाव र महँगीको बारेमा आवाज उठाउनुपर्छ भन्ने कुरालाई उनले पर मिल्काए। उनको प्राथमिकतामा यी मुद्दाहरू परेनन्। उनी केवल जनताले आशा गरेका रवि लामिछानेमाथि बान्ता गर्न सुरु गरे। नयाँ विचार बोक्नेलाई हराउन सारी बोकेर तनहुँसम्म पुगे। त्यति मात्र होइन, संसद भवनमा देखाएको एक चिर्कटोलाई सही साबित गर्न र रविलाई हराउन उनले दादा भाउजूको पाउमा आफ्नो स्वाभिमान बुझाए। पटक पटक जनताले आशा गरेका गगन कहिले दादाहरूका भए, कहिले भाइहरूका भए, कहिले मिडियाका भए, तर उनी कहिल्यै जनताका भएनन्। अब तपाईँहरू नै भन्नुहोस्, गगन को हुन् र गगन को होइनन्?